बा अस्ति त मलाई धन्नै मारेनन् कर।
है। केला नानी।
तपाईँले लभ पार्ने आइडिया दिन हेर्नुहोस्, त्यही अनुसार गरेको त एउटी केटीले त मलाई धन्नै मारिने।
के झम्टै पक्राउन गयो त्यो त कुराडा पो गर्ने हो कर।
कुरा गरेको पनि तपाईँले भने जस्तै म्यासेज गरेँ अन्त त्यसपछि कुरा गर्दै गर्दै गएर मन पर्यो भने नम्बर माग्दा त धन्नै मारिने मलाई त।
होइन, त्यो अन्त लागेकाले हो त्यो भन्ने।
लाइरहेछ कि अन्त।
अन्त लागेकाले त्यो भन्छन्, नत्र त हा गरेर खिसिक्क हाँसेर यसो उसो गरेर अहिले मार्छन्। उता सर्नुहोस् भन्यो भने यतिको बिहा गर्ने मन हो त भनेर जान्नु।
त्यसले त उता सर्नु नि भनिने, हाँस्दा नि हाँसिने, त्यो त सिधै रिसाइ।
होइन, त्यो रिसाएकाको त अर्का ठाउँ छ नानी, त्यो रिसाएकाको त अर्का ठाउँ हुन्छ।
ए अर्का ठाउँ रहेछ। त्यो के भन्यो भने कमेन्टमा धेरैले केटालाई त आइडिया दिन लभ पार्ने, केटीले कोही केटा मन परायो भने केटीले लभ पार्ने कसरी हो भनेर नि सोधे।
हो के लो मैले बताउँछु।
केटीको लागि बताइदिन पर्यो।
केटी अब राम्री केटी छ होइन, सानैबाट हेर्दै गएछ। अब त्यो केटी कहिले उता जाने कहिले यता जाने केटी ठड्की हुन्छन्। त्यो मान्छे देखेर उता यता फुत्त फुत्त गऱ्यो भने त्यो 50 ठाउँ जान नि सक्छ केटी। लाउने मान्छे भनेको के हो भन्छौ भने खम्बा हो। आइमाई भनेको के हो भन्छौ भने रसी हो। रसी दुनमुना आएपछि उता पनि तानिन्छ उता पनि तानिन्छ, खम्बा तान्न सकिन्न नि बाबु, त्यस्तो हो। तर लभ परेपछि त केटी पनि सबै एक नासका सबै मिल्दा मिलजुल्दा हुन्छन्। त्यो मन नपरेर ठडङ ठडङ गर्ने, मन परे त केही पनि गर्दैन, सन्त हुन्छन् झन्।
हो र।
हो, बिहा गर्ने भन्दा सन्त पर्छन्।